सर्वप्रथम तपाईलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आजको यस भिडियो क्लासबाट बिजनेस स्टडिज क्लास 12 मा एउटा मोस्ट इम्पोर्टेन्ट रिपिटेड क्वेसन्सलाई क्लियर रूपमा बुझाउने प्रयास गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। आजको विषयवस्तुमा मैले यहाँलाई देखाइरहेको छु जीवन बीमा भनेको के हो, जीवन बीमाका प्रकारहरू र जीवन बीमा गराउने विधिहरूको व्याख्या गर्नुहोस्। What is life insurance? Discuss different types of life insurance policies and procedures of life insurance. त यो क्वेसन्सको एन्सर हामीले कसरी फेरि सिम्पल तरिकाले लेख्न सक्छौँ भन्ने कुरा यो भिडियो क्लासबाट यहाँले सिक्नुहुनेछ। त्यसैले कम्प्लिट रूपमा स्किप नगरिकन यो भिडियो क्लास हेर्नुहोला। यदि तपाईँले पहिलो पटक यो च्यानलमा आउँदै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटनलाई क्लिक गरिदिनुहोस् ताकि यस्तै किसिमको इक्जाम उपयोगी भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। त आजको विषयवस्तुतर्फ हामी जाउँ। मैले यहाँ डिस्प्ले गरिसकेको छु जीवन बीमा भनेको के हो। जस्तै जीवन बीमालाई हामी यो परिभाषाबाट लेख्न सक्छौँ। जीवन बीमा बीमित, बीमित भनेको बीमा गर्न चाहने व्यक्ति, बीमित र बीमक, बीमक भनेको बीमा कम्पनी, क्लियर हुनुहोस्। बीमित र बीमक, बीमित भनेको बीमा गर्न चाहने व्यक्ति र बीमक भनेको चाहिँ बीमा कम्पनी। जीवन बीमा बीमित र बीमक बीचको करार हो। यसमा बीमितबाट प्राप्त बीमा शुल्कको सट्टामा बीमा कम्पनीले बीमा अवधिसम्म बीमित जीवित रहेमा उसलाई र बीमा अवधिभित्र उसको मृत्यु भएमा उसको हकदारलाई पूर्व निर्धारित शर्त बमोजिम बीमित रकम एकमुष्ट भुक्तानी दिने सम्झौता गरिएको हुन्छ। यो एक किसिमको करार हो जसलाई नि हामी जीवन बीमा भनेर भन्न सक्छौँ। अझै पनि यसलाई हामी क्लियर गरौँ। नेपाल बीमा ऐन 2025 अनुसार यसरी जीवन बीमालाई परिभाषित गरेको छ। जीवन बीमा व्यवसाय भन्नाले कुनै खास रकम तिरेको कुनै व्यक्तिको जीवन सम्बन्धमा निजको मृत्यु भएको अवस्थामा वा निजको आयुको आधारमा किस्ताबन्दी बुझाउने गरी बीमित वा निजको हकदारले कुनै खास रकम पाउने गरी गरिने करार सम्बन्धी व्यवसाय सम्झिनु पर्दछ भनेर यसरी चाहिँ नेपाल बीमा ऐन 2025 ले पनि यसलाई परिभाषित गरेको छ। यस परिभाषाबाट हामीले के बुझ्न सक्छौँ भने जीवन बीमा भनेको बीमित र बीमक बीचको करार हो जसमा एक पक्षले बीमा शुल्क प्रिमियम तिरिसके पश्चात अर्को पक्षले शर्त बमोजिम कुनै भवितव्य भएमा एकमुष्ट रूपमा क्षतिपूर्ति प्रदान गर्ने सम्झौता गरिएको हुन्छ, जुन सम्झौतालाई नै हामी जीवन बीमा भन्न सक्छौँ। जीवन बीमाका प्रलेखहरू हेर्नुहोस् त, types or policies of life insurance. जीवन बीमा चाहिँ विभिन्न प्रकारका हुन्छन्, विभिन्न प्रकारबाट हामी यसलाई बुझ्न सक्छौँ। बीमा प्रलेखहरू विभिन्न विभाजन, विभिन्न अनुसार चाहिँ हामीले विभाजन गर्न सक्छौँ। नम्बर 1 मा हेर्नुहोस् त, आजीवन बीमा प्रलेख, होल लाइफ पोलिसी। आजीवन, होल लाइफ, जीवन अवधिभरिको लागि गरिएको बीमालाई आजीवन बीमा प्रलेख भनिन्छ। यस बीमा प्रलेखमा चाहिँ बीमा गरिएको रकमको भुक्तानी बीमा गर्ने व्यक्तिलाई नदिई उसको मृत्युपछि उसको उत्तराधिकारीलाई एकमुष्ट रूपमा प्रदान गर्दछ। पोलिसी हामीले कस्तो बुझ्यौँ कि जीवनभरि नै उसले तिरिराख्नुपर्छ र उसको मृत्युपछि चाहिँ उसको उत्तराधिकारी वा हकदारले चाहिँ एकमुष्ट रूपमा क्षतिपूर्तिको रकम प्रदान गर्दछ, प्राप्त गर्दछ। जुन प्रकारको बीमालाई हामी आजीवन बीमा लेख भनेर भन्न सक्छौँ। आजीवन बीमा प्रलेखका प्रकारहरू निम्न अनुसार छन्। यो आजीवन होल लाइफ पोलिसीलाई पनि हामी निम्न प्रकारमा विभाजन गर्न सक्छौँ। यहाँ चाहिँ तीनवटा प्रकारमा विभाजन गरिएको छ। हेर्नुहोस् त, आजीवन बीमा प्रलेखका प्रकारहरू निम्न अनुसार रहेको छ। क नम्बर हेर्नुहोस् त, साधारण आजीवन बीमा प्रलेख, साधारण अर्डिनरी होल लाइफ पोलिसी, साधारण आजीवन बीमा प्रलेख।
यस प्रलेख अनुसार चाहिँ बिमा गर्ने व्यक्ति जीवित रहेसम्म बिमा शुल्क बुझाइरहनु पर्दछ। यस प्रकारको प्रलेखमा चाहिँ लामो समयसम्म शुल्क बुझाइरहनु पर्ने भएकोले बिमा शुल्क चाहिँ ज्यादै न्यून मात्रै रहन्छ र लामो समयसम्म वा बुढेसकालसम्म शुल्क बुझाउनु पर्ने भएकोले यो चाहिँ अलिक झन्झटिलो खालको बिमा प्रलेख हो भनेर हामी यसलाई बुझ्न सक्छौँ। त्यसपछि दोस्रो नम्बरमा हेर्नुहोस् त, सीमित भुक्तानी आजीवन बिमा प्रलेख, limited payment whole life policy. यस प्रकारको बिमा प्रलेखमा एक निश्चित समयमा बिमा शुल्क भुक्तानी गर्नुपर्छ। यस प्रलेखमा सीमित समयसम्म शुल्क भुक्तान गर्नुपर्ने भए पनि बिमाको रकम भने उसको मृत्युपछि उसको उत्तराधिकारी अथवा उसको हकदार वा इच्छाएको व्यक्तिले चाहिँ एकमुष्ट रूपमा प्राप्त गर्दछ, जसलाई हामी सीमित भुक्तान आजीवन बिमा प्रलेख भन्न सक्छौँ। त्यसपछि अर्को हेर्नुहोस् त, परिवर्तनीय आजीवन बिमा प्रलेख, कन्भर्टिएबल। यसलाई चाहिँ हामी परिवर्तन गर्न सकिने, जस्तै सुरुमा आजीवन बिमा गराएर आवश्यकता अनुसार चाहिँ अन्य प्रकारको बिमा लेखमा पनि यसलाई परिवर्तन गर्न सकिने, यसैले चाहिँ परिवर्तनीय आजीवन बिमा प्रलेख भनेर हामी भन्न सक्छौँ। त्यसैले यो होल लाइफ पोलिसी आजीवन बिमा प्रलेखलाई चाहिँ तीन प्रकारमा हामी विभाजन गर्न सक्छौँ। एकमा छ साधारण आजीवन बिमा प्रलेख, दुई नम्बरमा छ सीमित भुक्तान आजीवन बिमा प्रलेख र तीन नम्बरमा चाहिँ परिवर्तनीय आजीवन बिमा प्रलेख। त्यसपछि दोस्रो नम्बरमा हेरौँ त हामी इन्डोमेन्ट पोलिसी, बन्दोबस्ती बिमा प्रलेख। बन्दोबस्ती दोस्रो नम्बरमा हामीले हेर्दैछौँ त बन्दोबस्ती बिमा प्रलेख भनेको चाहिँ एक निश्चित अवधिको लागि गरिएको जीवन बिमालाई चाहिँ भनिन्छ। तोकिएको अवधिभित्र बिमित व्यक्तिको मृत्यु भएमा बिमित रकम उसको हकवाला वा इच्छाएको व्यक्तिलाई प्रदान गरिन्छ। यदि बिमित व्यक्ति जीवितै रहेको छ भने समय अवधि समाप्तिपछि चाहिँ एकमुष्ट रकम उसले आफै भुक्तान पाउँछ। जस प्रकारको बिमा लेखलाई नै चाहिँ हामी बन्दोबस्ती बिमा प्रलेख भन्न सक्छौँ। यसलाई पनि हामी पाँच प्रकारमा विभाजन गर्न सक्छौँ। हेर्नुहोस् त, बन्दोबस्ती बिमा प्रलेखलाई पनि पाँच प्रकारमा विभाजन गर्न सकिन्छ। यसको नम्बर कमा हेरौँ त, साधारण बन्दोबस्ती बिमा लेख, अर्डिनरी इन्डोमेन्ट पोलिसी। साधारण बन्दोबस्ती बिमा प्रलेखमा चाहिँ निश्चित अवधिसम्म बिमा शुल्क भुक्तानी गर्नुपर्छ, अर्थात् यसमा समय अवधिको आधारमा बिमा शुल्क निर्धारण गरिएको हुन्छ। तोकिएको समय पुरा हुँदै बिमितको मृत्यु भएमा चाहिँ बिमित रकम उसले इच्छाएको व्यक्तिले पाउँछ र यदि त्यो चाहिँ जीवितै रहँदा चाहिँ उसले चाहिँ आफै त्यो रकम प्राप्त गर्न सक्छ। त्यसपछि दोस्रो नम्बर विलम्बित बन्दोबस्ती बिमा लेख, डिफर्ड इन्डोमेन्ट पोलिसी। यस प्रकारको बिमा लेखमा बिमा अवधि पुरा हुन अगावै बिमितको मृत्यु भए तापनि तोकिएको समय पुरा नभएसम्म वा मेच्युरिटी पिरियड पुरा नभएसम्म बिमित रकम भुक्तानी गरिँदैन, तर बिमितको मृत्यु पछि भने चाहिँ बिमा शुल्क बुझाउनु पर्दैन यस प्रकारको बिमा लेखमा चाहिँ। त्यसपछि तेस्रो नम्बर हेर्नुहोस् त, प्रत्याशित बन्दोबस्ती बिमा लेख, एन्टिसिपेटेड इन्डोमेन्ट पोलिसी। यस प्रकारको बिमा लेखमा चाहिँ बिमित व्यक्तिले बिमा अवधि पुरा हुन अगावै एक निश्चित प्रतिशतको रकम प्राप्त गर्दछ र बाँकी रकम चाहिँ परिपक्व अवधिको समाप्तिपछि मात्र प्राप्त गर्दछ। यदि समय अवधि पुरा नहुँदै उसको मृत्यु भएमा पहिलो किस्ताको रूपमा प्राप्त भएको रकम कट्टा नगरी उसको उत्तराधिकारी अथवा इच्छाएको व्यक्तिले पुरा रकम प्राप्त गर्दछ। त्यसपछि अर्को चारौँ नम्बर हेर्नुहोस् त हामी, दोहोरो बन्दोबस्ती अभिलेख, डबल इन्डोमेन्ट पोलिसी। यस प्रकारको बिमा लेखमा बिमित समयभित्रै बिमितको मृत्यु भएमा साधारण बिमा लेखमा जस्तै बिमित रकम उसको हकवाला वा इच्छाएको व्यक्तिले एकमुष्ट रूपमा प्राप्त गर्दछ। तर यदि व्यक्ति जीवितै रहेमा उसले बिमा रकमको दोबर रकम चाहिँ समय अवधिपछि चाहिँ प्राप्त गर्दछ। त्यसपछि पाँचौँ अन्तिम नम्बरमा हेर्नुहोस् त, शुद्ध बन्दोबस्ती बिमा लेख।
यस प्रकारको बिमा लेखमा बिमित अवधि पुरा हुँदासम्म पनि बिमित व्यक्ति जीवितै रहेमा बिमित रकम उसलाई भुक्तान गरिन्छ, तर उसको मृत्यु भएमा चाहिँ बिमा कम्पनी पनि आफ्नो दायित्वबाट मुक्त हुन्छ, अर्थात् बिमितका उत्तराधिकारीलाई बिमित रकम भुक्तानी गर्नु पर्दैन, जसलाई हामी शुद्ध बन्दोबस्ती बिमा लेख भनेर भन्छौँ। त्यसरी बन्दोबस्ती बिमा लेखका चाहिँ यी पाँचवटा प्रकारहरू हामी यसमा बुझ्छौँ। त्यसपछि तेस्रो नम्बर हेर्नुहोस् त, अवधि बिमा प्रलेख, टर्म पोलिसी। अवधि बिमा प्रलेख अन्तर्गत चाहिँ हामी यसमा बुझ्छौँ कि अवधि बिमा प्रलेखमा तोकिएको समय अवधिभित्र बिमितको मृत्यु भएमा बिमा रकम उसका उत्तराधिकारीलाई तथा हकवालालाई दिइन्छ, तर बिमित जीवितै रहेमा कुनै पनि किसिमको रकम भुक्तान गरिँदैन र बिमा अवधि पनि समाप्त हुन्छ। यो बिमा सामान्यतया 3 महिनादेखि 7 वर्षसम्मको लागि जारी गरिन्छ। अब यसका प्रकारहरू हामी हेरौँ त। आवधिक बिमा प्रलेखलाई निम्न 3 प्रकारमा विभाजन गर्न सकिन्छ। एक नम्बरमा हेर्नुहोस् त, हामी क नम्बरमा हेर्नुहोस् त, सिधा आवधिक वा अस्थायी बिमा प्रलेख। त्यसपछि 2 नम्बरमा चाहिँ ख नम्बरमा चाहिँ नवीकरणीय अवधि बिमा प्रलेख र ग नम्बरमा चाहिँ परिवर्तनीय अवधि बिमा लेख। अब यसको 1 नम्बर क नम्बर हेर्नुहोस् त, सिधा आवधिक तथा अस्थायी बिमा लेख। यस्तो प्रकारको बिमा लेख प्राय 2 वर्षको लागि गरिएको हुन्छ र कम्तीमा 2000 रुपियाँ बराबरको बिमा गरिन्छ। बिमा अवधिभित्र बिमितको मृत्यु भएमा त्यसको आश्रितलाई चाहिँ रकम भुक्तानी गरिन्छ। साधारणतया यस्तो प्रकारको बिमा लेखको प्रयोग व्यापारिक कारोबारहरूमा गरिन्छ। त्यसपछि 2 नम्बरमा हेर्नुहोस् त, नवीकरणीय अवधि बिमा लेख। तोकिएको बिमा अवधि पुरा भएपछि पुनः नवीकरण गर्न सकिने बिमा लेखलाई नवीकरणीय बिमा लेख भनिन्छ। यसरी नवीकरण गर्दा बिमितको पुनः स्वास्थ्य परीक्षण गर्नुपर्छ। यस्तो प्रकारको बिमा चाहिँ बिमित 55 वर्ष उमेर नपुगेसम्म पटक पटक नवीकरण गर्न सकिन्छ। त्यसपछि ग नम्बरमा हेर्नुहोस् त, परिवर्तनीय अवधि बिमा लेख। एक तोकिएको निश्चित समय अवधि पुरा भएपछि बिमितको इच्छा अनुसार चाहिँ आजीवन बिमा लेख अथवा बन्दोबस्ती बिमा लेखमा यसलाई परिवर्तन गर्न सकिन्छ। त्यसरी अवधि बिमा लेखलाई पनि 3 प्रकारमा विभाजन गर्न सकिन्छ। त्यसपछि एउटा इम्पोर्टेन्ट अरू पोइन्ट्स हामीले यसबाट बुझ्दैछौँ कि जीवन बिमा गराउने विधि, प्रोसिड्युर्स अफ लाइफ इन्सुरेन्स। जीवन बिमा एउटा करार हो भनेर हामीले बुझिसक्यौँ। त्यो जीवन बिमा गराउन पनि विभिन्न प्रक्रियाहरू छन्, विभिन्न प्रोसेसहरू छन्। यी कुराहरू चाहिँ हामी यस बुँदाबाट बुझ्छौँ। जीवन बिमाको लागि अपनाइने यी प्रक्रियाहरू मैले यहाँलाई देखाइरहेको छु। क नम्बरमा चाहिँ प्रस्ताव पत्र भनेको छ। सर्वप्रथम त बिमा गराउन चाहने व्यक्तिलाई चाहिँ बिमा कम्पनीले एउटा फारम दिन्छ र त्यो फारम भरिसकेर फिलअप गरेर चाहिँ बिमा कम्पनी अथवा एजेन्टलाई बुझाउनु पर्दछ। त्यो फारम फिलअप गर्नेलाई नै हामी, त्यो फारम भरेर सबमिट गर्नेलाई नै हामी प्रस्ताव पत्र भनेर बुझ्न सक्छौँ। यस अन्तर्गत चाहिँ यस प्रस्ताव पत्रमा चाहिँ हामीले प्रस्तावकको नाम, ठेगाना, पेसा, राष्ट्रियता, काम गर्ने संस्थाको नाम, लिङ्ग आदि समावेश गर्छौँ। त्यसै गरी पारिवारिक पृष्ठभूमि, के अरे स्वास्थ्य स्थिति, जन्ममिति, उमेरको प्रमाणपत्र आदि कुराहरू हामी यसमा स्पष्ट रूपमा उल्लेख गर्छौँ। त्यसपछि आम्दानीको स्पष्ट विवरण, हकदार र उत्तराधिकारीको नामहरू पनि यसमा हामीले प्रस्ताव पत्रमै लेख्छौँ। त्यसपछि दोस्रो ख नम्बरमा चाहिँ व्यक्तिगत शारीरिक विवरण। यस अन्तर्गत चाहिँ हामीले बिमा, त्यसपछि ग नम्बरमा हेर्नुहोस् त स्वास्थ्य परीक्षण। यसमा चाहिँ हामीले स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले मेडिकल रिपोर्ट, हाम्रो स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुरा चाहिँ हामीले प्रमाणित गरेर बुझाउनु पर्ने हुन्छ। त्यसपछि अर्को घ नम्बरमा हेर्नुहोस् त अभिकर्ताको प्रतिवेदन। एजेन्टले जुन एजेन्टबाट चाहिँ हामी बिमा गर्दैछौँ त्यो एजेन्टले पनि बिमा गर्ने अभिकर्ताले चाहिँ विभिन्न किसिमका आफ्ना रिपोर्टहरू पनि पेश गर्नुपर्ने हुन्छ। मुख्यतः यसमा चाहिँ प्रस्तावकको आय स्रोत, स्वास्थ्य स्थिति, बानी व्यवहार आदिबारे जानकारी सङ्कलन गरिन्छ। यो प्रतिवेदन अभिकर्ताले सिधै बिमा कम्पनीमा गोप्य रूपमा पठाउनु पर्ने हुन्छ, जसलाई हामी अभिकर्ताको प्रतिवेदन पनि भन्छौँ। त्यसपछि उमेरको प्रमाणपत्र, यसमा चाहिँ बर्थ सर्टिफिकेट हामीले पेश गर्न सक्छौँ। यसमा चाहिँ नागरिकता वा अन्य कुनै प्रमाणहरू पेश गर्न सक्छौँ। त्यसपछि 6 नम्बरमा छ प्रस्तावकको स्वीकृति। प्रस्तावकले पेश गरेको सम्पूर्ण कागजातहरू बीमा संस्थानमा सम्बन्धित अधिकारीहरूले अध्ययन तथा विश्लेषण गर्दा ठिक साँचो ठहरिएमा उसले चाहिँ प्रस्तावको स्वीकृति भएको मानिन्छ। यस चरणमा चाहिँ बीमा कम्पनीले जोखिमको विश्लेषण गरेर बीमा शुल्क निर्धारण गर्दछ। साथै यस चरणमा प्रस्तावकलाई बीमा संस्थानले बीमा शुल्कको पहिलो किस्ता बुझाउन सूचित गर्दछ र प्रस्तावक अब बीमित परिणत हुन्छ। यसरी चाहिँ हामी स्वीकृत भएको बुझ्छौँ। त्यसपछि 6 नम्बरमा चाहिँ प्रथम बीमा शुल्कको भुक्तानी। बीमितले स्वीकृत पत्र प्राप्त गर्न साथ तोकिएको बीमा शुल्क भुक्तानी गर्नुपर्दछ र जब चाहिँ पहिलो पेमेन्ट हामी, पहिलो प्रिमियम हामी तिरिसक्छौँ, त्यसपछि चाहिँ बीमित र बीमक बीच करार भएको हो भनेर हामी यसलाई प्रमाणको रूपमा पनि लिन सक्छौँ। त्यसपछि अन्तिममा चाहिँ बीमा लेख जारी, इस्यु अफ इन्सुरेन्स पोलिसी। जीवन बीमा गर्ने प्रक्रियाको यो अन्तिम चरण हो। यस चरणमा चाहिँ बीमित र बीमक बीच जीवन सम्बन्धी निश्चित करार गरी दुवैले पालना गर्नुपर्ने शर्तहरू सम्बन्धी जानकारीहरू चाहिँ यसमा रहेको हुन्छ, सहमति चाहिँ यसमा रहेको हुन्छ। यसरी यो प्रक्रियाहरू चाहिँ स्टेप स्टेप क ख ग स्टेप स्टेप गरेर हामीले यसलाई चाहिँ फुलफिल गर्दै जानुपर्छ। यो प्रक्रियाहरूबाट नै हामी जीवन बीमा गराउन सक्छौँ र गर्न सक्छौँ।